श्रीनगर एफएम 93.2 मेगाहर्जबाट आवाज चाहिँ किरिमिरी जाला, यताउता जाला, जेन झिकझाक जाला चाहिँ मिलाएर तपाईँहरूले बुझ्नु होला।
मिलाएर बुझ्नुहोस्।
हामी धेरै छौँ, त्यस हुनाले पनि तपाईँलाई केही हुन्छ बुझिहाल्नुहुन्छ।
धेरैजना हुँदाखेरि कहिले के आवाज तलमाथि भइ नै हाल्छ, यो बुझिहाल्नुहुन्छ यो, किनकि आजको मात्रै कुरा होइन, होइन
हामी छौँ यहाँ माधव आज आएका छन्, त्यस्तै शङ्कर बाजे
सँग पनि आजै आछन्
आछु
हुनुहुन्छ होइन, त्यसपछि मिना, शर्मिला र म दुर्गा छु।
हामी पनि आज
हामी आज विशेष कार्यक्रममा छौँ। श्रीनगर एफएमको 13 नै 14 वर्ष पुरा भएर 15 वर्षमा यो टेकेको यो अवसरमा चाहिँ हामी तपाईँसँग विशेष कार्यक्रममा छौँ।
15
तपाईँहरूले सुनिरहनु भएको छ भने तपाईँसँग केही छ श्रीनगर एफएमका लागि भने फुकाउनु पर्ने, दिनुपर्ने तपाईँ हामीलाई दिनुहोला, हामी लिनेछौँ। तपाईँको त्यो होइन सल्लाह सुझावहरू छन् भने, केही आग्रहहरू छन् भने पनि तपाईँले दिनुहोला, हामी सहर्ष स्वीकार्छौँ। केही होइन कसरी जानुपर्छ, के गर्नुपर्छ तपाईँसँग हामी माग्नेछौँ।
अभियसली।
अरू
बाजे चाहिँ चुप लाग्नुभयो, बोल्नै सक्नु भएन हाम्रो।
होइन कि अब म बोलिरहेको छु नि, ओ अब नाति नातिनीहरूलाई पनि पालो दिउँ भनेर हो के अरे।
होइन,
हजुरको यसो अनुभव सुनाउनुहोस् होइन। अब बाजेको विशेष गरी हाम्रो भन्दा पनि धेरै अनुभवहरू होला बाजेको होइन, त्यस
बुवाको होइन,
ए अनुभव कति भयो कति भयो, आउने बोल्ने नाति
हिसाबले पनि अब
कति वर्ष
केही
नातिनासँग।
भयो दाइ?
गाह्रो पिरो भयो कि होइन। हामी त अब यङ नै भनौँ न बाजेको हिसाबले होइन, होइन।
हामी भर्खरका छौँ, धेरै कुरा भोग्न बाँकी नै छ है।
अनि यो बाजेको हिसाबले यहाँ आएर बोल्दा होइन, नाति नाति नातिसित बोल्दाखेरिको अनुभव
अनि तपाईँको विचारमा what is life?
A what is life is life because life is life.
किनकि अब धेरै लाइफको अनुभव छ नि त बाजेसँग, त्यो लाइफकै बारेमा सोधेँ म चाहिँ।
हो है।
छ बाबु, त्यही भएर भन्ने मैले पनि।
लाइफ भनेको जीवन, जीवन।
ए जीवन अब कस्तो भन्दाखेरि
मेरो नाति हो चाहिँ भन्नु है फेरि।
ए ल ल ल नाति ए
फोन आएको छ,
कोही हुनुहुन्छ सायद। नमस्ते हजुर,
ए
हेलो,
को बोल्दै हुनुहुन्छ?
म खानीगाउँ पाल्पाबाट धन बराली।
धन बराली है, धेरै परिचित नाम, हामीलाई धेरै म्यासेज गर्नुहुन्छ।
हजुर हजुर हजुर,
के छ धनजी?
ठिकै छ हजुर।
ए बाबु सन्चै छ के रे?
हजुर सन्चै बुवा।
ए के चाला माल्य गरिया छौ,
यो बस्ने खाने के गर्ने हो र?
बस्ने खाने गरिया छौ?
उठेर खानु न उहाँले, बसेर मात्रै खानु।
ए अँ अँ ए बाबु नास्ता खायौ के रे?
नास्ता भयो बुवा?
ए के नास्ता खायौ?
चिया त्यही त
चिया। अनि हामीलाई चाहिँ खै नि
आउँदै गर्नुहुन्छ तपाईँ हजुरहरूलाई।
आउँदैछ
यसो बगाइदिनु न चिया।
के आज यिनीहरू के खान्छन्?
त्यसलाई बोकाएर
आउँछ।
आज विशेष दिन चाहिँ यिनीहरूलाई आज दिनु पर्दैन भन्ने सोचेर हो कि?
होइन, आज हजुरहरूले दिने, हामीले हजुरहरूलाई दिने होइन।
ए हजुर, अनि अब हामीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
ठिकै छ, सबै राम्रो छ कार्यक्रम होइन।
हजुर
अनि एउटा रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूले होइन सबै यत्रो पाल्पामा चाहिँ पहिला दलित प्रोग्राम चल्थ्यो होइन, त्यहाँ
अँ अँ
सबै प्रोग्रामहरू छ, सबै मगर भाषाको छ, अरू अरू भाषाको पनि छ। एउटा दलित प्रोग्राम चाहिँ चलाएमा धेरै राम्रो हुने थियो।
हजुर,
हजुर यही नै हो, अरू ठिकै छ, अरू सबै राम्रै छ प्रोग्रामहरू।
ओके, तपाईँको सुझावको लागि धेरै धन्यवाद छ। मगर प्रोग्राम त मेबी कन्टिन्यू पनि भइरहेको छ होइन, भइरहेको छ र अरू प्रोग्राम पनि बिस्तारै अब आउँदै जान्छ, नयाँ जेनेरेसनको लागि नयाँ खालको प्रोग्रामहरू आउने नै छ।
मगर प्रोग्राम भइरहेको छ।
Thank you so much है यहाँलाई।
हस्।
ओके, धनजीले हामीलाई एकदम एकदम विचारको धनी हुनुहुन्छ उहाँ होइन, धेरै विचार दिएर जानुभयो,
अनि राम्रो विचार दिएर
विचारहरू दिनुभयो।
विचार दिएर जानुभयो।
जानुभयो हामीलाई।
यस्तै विचारहरू छन् भने तपाईँका पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। 075 521 660 आजै हो होइन, तपाईँले हामीलाई सुझाव दिने, यसरी हामी तपाईँसँग कुरा गर्ने नै अब विशेष दिनमा नै हो तपाईँको सुझाव लिने। त्यसैले यदि सुन्दै हुनुहुन्छ र हामीलाई फोन गर्न चाहनुहुन्छ भने 075
075 5
5 21 660।
521 660। अनि के छ झोपडीको खबर?
ए बढिया छ, यस्तै छ बाबु, अब चलिरहेछ।
मतलब झोपडीको खबर
यस्तै झोपडी अब सानो सानो छ के रे, यस्तै हो भन्ने त होला के रे।
केही अब पानी चुर्ने घाम त्यस्तो त्यस्तो समस्या त छैन?
अब यो मौसममा चाहिँ हावा पनि लाग्छ, फेरि त्यो
छैन, हावा हुरी छ।
ल
झोपडीको ख्याल गर्नु होला,
उडाउला है, झुपडीको ख्याल गर्नु होला है।
ए ख्याल गरिएको छु, अब समार बस्नुको
समातेर बस्नु होला,
समाएर बस्नु।
सकिएन।
फेरि भाग्ला।
भाउजू भाउजू बडे सिक्रीले बाँडिएको छु, भाउजू भनेर सिक्रीले बाँडिएको छु बाबु।
झोपडीलाई चिक्रीले।
त्यही भएर
अब
ओके,
हजुरआमाले झुपडी समाएर बस्नु भएको, त्यही भएर आउनु भएन।
त्यही भएर यहाँ आउनु भएको छैन होइन?
आउनु भएको छैन।
खुल्यो राज।
जाँदाखेरि
किनकि केही बेर अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो आउँदै हुनुहुन्छ भन्नुभएको थियो, तर अहिले आएर चाहिँ उहाँ घर कुर्दै हुनुहुन्छ, घर कुर्न लगाएर अब चाहिँ
हजुरआमा आउँदै हुनुहुन्छ भन्नुभएको थियो, अहिले घरै हुनुहुन्छ भन्नुभयो।
यस्तो बाबु हो, जिब्रा हात जताततै जान्छ।
खुल्यो राज।
बुढेसकालमा त्यति याद पनि हुन्न है, हुन्न, त्यही भएर पनि होला।
हुन्न बाबु हुन्न, अब यस्तै छ।
साँच्चै कति वर्षको हुनुभयो?
तर जे होस् जाँदाखेरि हावाले चाहिँ हजुरआमा र घर एकैचोटि नउडाओस् है, है।
भए बाबु उडाउन अब
उडा पनि घर उडाओस्, हजुरआमा चाहिँ नउडाओस्।
हजुरआमालाई चाहिँ नउडाओस्।
होइन, उडायो नि के हुन्छ, अर्को ल्याइन्छ।
भनेपछि हजुरआमाको मतलबै रहेनछ है, स्वार्थी।
नै
हजुरबा त सेल्फिस
जे भन्ने भन, बुढो भयो कानले कतिलाई सुन्दिनँ।
हजुरबा त यस्तो छ,
तपाईँको मतलब यदि हजुरआमालाई हावाले उडायो भने अर्कोले पनि तयार हुनुहुन्छ,
छैन छैन,
त्यही भन्नुभयो तपाईँले भर्खरै।
अघि भर्खरै त्यही भन्नुभयो त।
ए त्यसो भए त हो।
कान सुन्दिनँ भन्नुहुन्छ होइन, दाँत पनि झऱ्यो भन्नुहुन्छ।
त्यही त है।
अब कस्तो खालको हजुरआमाको अपेक्षा?
होइन बाबु, त्यस्ता कुरा घर छोडिदेऊ अब कस्तो।
भयो हामी
कतिवटा दाँत झरेकासम्म हुन्छ।
होइन बाबु, अब दाँत झरेका नझरेका भन्ने कुरो छोडिदेऊ के, अब यस्तै छ।
होइन, हामी त्यो चाहिँ
ओके, ठिकै छ।
होइन, जे होस् रमाइलोको लागि हो,
या
रमाइलो जे बोल्ने नि रमाइलो अनि त होइन।
रमाइलोको लागि हो। तर हजुरबा जे होस् पाएको, उमेरले पनि पाएको है, व्यवहारले पनि पाएको हुनुहुन्छ, तर त्यस्तो चाहिँ गर्नुहुन्न है,
हुन्छ, त्यस्तो गर्नुहुन्न,
उमेरले बच्चै भए पनि
एकदम एकदमै है।
अब खिल्ली उडा आयो नि केही भएको छैन, रमाइलो मानिएको छु, नाति नातिनाले रमाइलो गर्छन्, त्यही हो खुसी मलाई त।
बाजे बज्यैलाई चाहिँ नाति नातिना वरिपरि हुन्, घेरुन् है, यस्तै गरौँ रमाइलो। हामी तपाईँसँग छौँ।
रमाइलो यस्तै हो।
शर्मिला र मिनालाई पनि हामी बोल्न दिउँ। शर्मिला
प्लिज आज तिमीलाई अलिकति
ल ल बोलो बोलो।
बोलिरहेको छौँ होइन, हामी
बढी, तिमीलाई अलिकति बढी हामी
बोलिरहेको छौँ हामी, चुप लागेर बसेको छैनौँ,
ल ल,
दिन्छौँ अवसर।
धेरै रमाइलो भइरहेको छ। के शर्मिला पनि बोलिरहेको छ, हामीहरू नबोलेर बसेको छौँ।
सबै बोलेछौँ।
त्यही त नि, हामी त झनै सधैँ झगडा गर्ने मान्छे, देख्न साथ झगडा लडाइँ सुरु हुने मान्छे।
आज त
त्यसमाथि
टाइम
मङ्गलबार पनि छ है,
हजुर
टाइम भएको छैन, अझै मङ्गलबार पनि छ।
आज त मङ्गलबार पनि छ।
हजुर मङ्गलबार टाइम पनि हुँदैछ अब बिस्तारै बिस्तारै। अनि सबै चुपचाप
अनिहरू फोन तपाईँ गर्नुहुन्छ भने 055 21
हामीलाई
शुभकामना दिन चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्।
660 632मा हामी दुईवटा फोन चाहिँ तपाईँलाई दिइरहेका छौँ।
अनि ध्रुव हुनुहुन्छ हाम्रो अगाडि होइन,
हामी सबै छौँ आज यो
एकदमै
एकदम राम्रो सपोर्ट दिइरहनु भएको छ।
एकदमै रमाइलो भइरहेको छ होइन।
धेरै हाँसी हाँसी सपोर्ट दिइरहनु भएको छ।
या र यदि हामीलाई सुन्दै हुनुहुन्छ, कल गर्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ, विशेष गरी म्यासेज पनि आइरहेको छ, म्यासेज पनि आइरहेको छ।
धेरै म्यासेजको पनि कुरा गरौँ न। म्यासेजमा धेरै साथीहरूले विदेशमा रहनु, प्रायः विदेशमा रहनु भएको साथीहरूले चाहिँ हामीलाई धेरै सुन्नुहुन्छ, उहाँहरूले चाहिँ म्यासेज गर्नुभएको छ र स्वदेशमै भएका जति पनि हामीलाई सुन्ने साथीहरू हुनुहुन्छ उहाँहरूले पनि म्यासेज गर्नुभएको छ।
या
माधव अघि नै कुरा गरेको थियो होइन, जुन 12 बजिसकेपछि जुन हाम्रो बर्थडेको जस्तो जुन हामी मानिसलाई दिन्छ बर्थडेको जस्तो होइन, मान्छे मानिसलाई मान्छेलाई
या
या
जस्तो, तर एउटा हामीलाई 12 बज्ने बित्तिकै हामीलाई म्यासेज आउँछ होइन, त्यही त
एकदम खुसी लाग्यो। 12 बजे नै हामीलाई विस आयो कि होइन, एकदम खुसी लाग्यो।
उइस आउँछ
कति सम्झिनुहुन्छ है। हामी उहाँहरूलाई पनि धेरै धेरै सम्झिरहेका छौँ। उहाँहरूकै कारणले गर्दाखेरि हामी यो वसन्तसम्म आइसकेका छौँ होइन।
यहाँ आजसम्म।
यो ठाउँसम्म आइपुगेका छौँ।
हामी तपाईँहरूको साथ अझै चाहन्छौँ। माधव,
या त्यही कुरा हो होइन, धेरै खुसी लाग्छ हाम्रो साथीहरूको माया देख्दाखेरि चाहिँ। यस्तै माया आगामी दिनमा पनि श्रीनगर हामीलाई दिँदै जानु होला, म त्यही भन्न चाहन्छु।
माया दिने तरिका चाहिँ अलिक फरक भएको महसुस पनि हामी गरिरहेको छौँ होइन।
एकदमै
जति पनि यो संचारको विकासले पनि होला सायद होइन, हामी धेरै फेसबुक र जुन म्यासेन्जर होइन म्यासेजहरूबाट जति साथीहरू अहिले आउनु भएको छ हामी उहाँलाई सम्झिन चाहन्छौँ।
फेसबुकमा अलिकति बढी साथीहरू एक्टिभ हुनुहुन्छ आजभोलि। पहिला उहाँसँग कुरा गरौँ, त्यसपछि चाहिँ हामी अरू कुरा गरौँ।
फोनमा पनि
नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रिदम कुँवर हो।
हृदमजी, कहाँ हुनुहुन्छ?
म यति बेला बहराइनमै छु नि।
बहराइनमा हुनुहुन्छ। अनि के छ, आज हाम्रो बर्थडे हुन्छ थाहा छ, सायद फेसबुकमा पनि तपाईँले विस गर्नु भएको छ है?
हजुर।
थाहा गर्नु।
मैले गरिरहेको छु पोस्ट म्यासेज।
हजुर, अनि के गर्दै हुनुहुन्छ?
हजुर म भर्खरै खाना खाएर बस्छु भन्नुपर्छ।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर म सुनिरहेको छु।
सुनिरहनु भएको छ। नेपाल कहिले आउनुहुन्छ?
म आउँछु यो नयाँ वर्षतिर।
नयाँ वर्षमा आउँदै हुनुहुन्छ। सो म मात्रै बोल्ने हो क्या रिदमसँग, यति धेरैजना छ
हजुर हजुर।
ए बाबु,
मेरो अगाडि।
हजुर नमस्ते है।
ए भाग्यमानी भए बाबु, नयाँ वर्ष आउने हौ।
नयाँ वर्ष आउँछु भनेको।
ए बाबु, मलाई के ल्याइदिन्छौ?
बाजेलाई के ल्याइदिने हो?
अब के
बाजेलाई चक्लेट
हजुर आमा,
चक्लेट बाबु अहिले गुलियो मिठो है,
सबै दाँत झर्ने गरी है,
कि विदेशी हजुरआमा आउने?
विदेशी हजुर, बहराइनको हजुर।
चक्लेट
दाँतै छैनन् झर्दैनन् मलाई। ए बाबु,
केही छैन झर्दैन होइन। हजुर हजुर।
अरू के चाल्न मल्ल गरिरहेछौ?
बाजेले विदेशी हजुरआमाको अपेक्षा गर्नु भएको छ नि? बाजेले विदेशी हजुरआमाको अपेक्षा गर्नु भएको छ?
हजुर आमाको अपेक्षा चाहिँ नगर्नु होला।
ओ बाबु, अब के गर्छौ त नि, अलि मिठो चक्लेट ल्याइदे।
मिठो
ट्वाक्क है।
यहाँ नाति नातिनाले
एकदम मिठो।
हजुरबाले गुलियो खानुहुन्न के?
खिसी गरेका छन् कि यहाँ दाँत झर्छन् गरे।
दाँत छैन कसरी खानुहुन्छ तपाईँले मिठाई?
अब
आखिर कसरी,
त्यही त मुखमा राखिरहनुहुन्छ मिठाई है।
पानीमा घोलेर खान्छु नि।
आखिर कसरी? ओ
त्यही त पानीमा हजुरबाले।
मिठाई चाहिँ चबाउनु पनि पर्दैन, मुखमा राखिसकेपछि त आफै बिलाउँछ है।
त्यो हर्लिक्स होइन पानीमा घोलेर खानुलाई
हजुर, चक्लेट बाबुले कति राम्रो चक्लेट ल्याइदिन्छ नि।
है।
रिदमसित बोल्दौ
कति राम्रो भुलमुच्चा भरेको ल्याइदिन्छु है म।
भनेपछि रिदमजीले हजुरबा चक्लेट ल्याउनुहुन्छ,
कन्फर्म है।
हामीलाई पनि ल्याइदिनु।
हामीलाई चाहिँ के ल्याइदिनुहुन्छ उसो भए?
अब अरूलाई नल्याएर भए पनि हजुरबालाई चाहिँ ल्याउनु पऱ्यो नि त हजुर।
हजुरबाको सेवा गरौँ होइन। अब बुढो मान्छे अब डाँडामाथिको जुन भन्छन् कहिले अब आज भोलि।
हजुर एकदम।
जस हामीलाई नल्याइदिए पनि हजुरबालाई चाहिँ ल्याइदिनु पर्यो है।
हजुरबाले चाहिँ नबिर्सिकन ल्याइदिनु है।
बाबु
ओके,
हजुर हजुर।
चक्लेट ल्याइदिए पनि अलिक कम गुलियो ल्याइदिए के यिनीहरूलाई।
दाँत होइन, गुल्ली भए पनि केही
हजुरबा त
हजुरबा
दाँत किराले खान दाँत छैन है।
जता गुलियो त्यतै भुल्यो भन्ने त हजुरबा यहीँ हुनुहुन्छ त, अघिल्लो वार्षिक उत्सवमा।
अरूलाई चाहिँ अब तितो खालको अमिलो खालको मन पराउँछन् अरे आज भोलिकाले, अमिलो ल्याइदिनु पर्छ क्या हजुरभाइ होइन?
ए हो र बाबु, हुन्छ बाबु हुन्छ, मलाई गुलियो ल्याइदिए, अरूलाई जसो गरे गर बाबु, अरू सबै ठिकै छ।
अरे कि हजुर एकदम ठिकठाक छ भन्नु पर्यो।
ओके, धेरै कुरा गऱ्यौँ यहाँसँग होइन। र अन्तिममा चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
जे होस् होइन, श्रीनगर एफएमले हिजोका दिनदेखि अब 60 सालदेखि 2060 सालदेखि चाहिँ अहिले जतिसम्म 14 वर्ष बसन्त पार गरेर अहिले 15 वर्ष बसन्तसम्म आयो होइन। यो सबैको मनमा बस्न सफल भयो तपाईँको एफएम, मेरो एफएम अनि हामी सबैको एफएम, देउरालीको सोसियल श्रीनगर एफएम होइन। सबैजनाको मन मुटुमा बस्न सफल भयो, देशदेखि परदेशसम्म रहने सबैजनाको मन मुटुमा बस्न सफल। हरेक कुराहरूलाई अब कुनै पनि कुराहरूलाई एकदम राम्रो तरिकाले जो सम्बन्धित ठाउँमा पुर्याउने कोसिस गर्यो, सम्बन्धित ठाउँमा सबैसँग कुरा गर्ने कोसिस गर्यो, त्यसमा एकदम आभार छौँ हामीहरू जति पनि सुन्ने श्रोताहरू, धेरै धेरै आभार छौँ। आगामी दिनहरूमा पनि यस्तै अझै योभन्दा पनि धेरै धेरै राम्रो राम्रो खालको कार्यक्रमहरू, अब पिछडिएका वर्गहरू, अलिक हामी अब सुन्ने पब्लिकहरूको चाहिँ अब सन्देशहरूलाई सम्बन्धित ठाउँमा पुर्याएर हाम्रो अब केही कुराहरूलाई पनि राख्न पाइयोस्, यस्ता खालको कार्यक्रम ल्याइदियोस् भन्ने पनि चाहन्छु होइन।
हजुर, तपाईँको एक एक शब्द हामीले फलो गर्ने प्रयास गर्नेछौँ है।
धेरै नै हजुर, धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।
रिदम हुनुहुन्थ्यो बहराइनबाट, नियमित लिसनर पनि
कुँवर बहराइनदेखि हुनुहुन्थ्यो,
हामीलाई एकदमै माया गर्ने श्रोता साथी
हुनुहुन्छ, एकदमै प्राय कार्यक्रममा चाहिँ उहाँ चाहिँ सहभागी हुनुहुन्छ।
राम्रो सुझाव दिएर जानुभयो।
हामी छौँ तपाईँसँग, हामी मात्रै बोलिरहेको छौँ, माधव र म मात्रै बोलिरहेको छु जस्तो लागेको छ।
अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई एकदम स्वागत गरौँ होइन। दुर्गा के छ विचार?
हेलो,
नमस्ते।
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सिमिचर गुल्मीबाट विष्णुसेन ठकुरी।
विष्णु सेन ठकुरी,
हजुर।
के छ विष्णु, आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
एकदम नयाँ नयाँ नाम लागिरहेछ मलाई, अलिकति तपाईँ धेरै फोन गर्नुहुन्न हो?
प्रोग्राममा गर्छु।
गर्नुहुन्छ?
गर्नुहुन्छ
तर त्यस्तो
हजुर।
तर
खासै सुनिँदैन।
सुन्ने साथी अलिकति बढी सुन्नुहुन्छ।
सुन्नुहुन्छ, तर सुन्नुहुन्छ, तर
हजुर,
हजुर, अनि के गर्दै हुनुहुन्छ?
अहिले त यति बेला बस्दै प्रोग्राम सुन्दै हो।
प्रोग्राम सुन्दै हुनुहुन्छ।
हजुर,
भनेपछि आज के हो हाम्रो एसएफएम को भनेर पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो है?
भर्खर मात्र सुन्दैछु, थाहा छैन।
थाहा छैन?
हजुर, भर्खर खोलेको रेडियो।
यिनीहरू किन यति धेरै बोलिरहेछ थाहा छैन त्यसो भए।
हामी यति धेरै किन कराइराखेको भनेर हजुरलाई थाहा छैन है?
किन यति धेरैजना छन् भन्ने थाहा छैन होइन त?
हजुर।
स्पेसली आज चाहिँ हाम्रो श्रीनगर एफएमको एनिभर्सरी है, श्रीनगर एफएमको वार्षिक उत्सव परेको छ।
हजुर हजुर।
तपाईँ श्रीनगर एफएम सुन्नुहुन्छ हो?
हजुर, सुन्छु।
सुन्नुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई?
प्रोग्राम त एकदम राम्रो छ।
राम्रो छ।
हजुर, राम्रो।
अनि शुभकामना
अनि राम्रो राम्रो प्रोग्राम दिनु होला, त्यही नै हो।
सुझाव
रेडियोलाई धेरै धेरै शुभकामना।
शुभकामना दिन चाहनुहुन्छ?
हजुर,
अनि अरू केही भन्न चाहनुहुन्छ?
अरू केही पनि भन्दैन।
हस्, धेरै धन्यवाद फोन गर्नुभयो, सुन्दै गर्नु होला है।
हुन्छ,
हस्, नमस्कार।
नमस्कार।
विष्णु सेन ठकुरी होइन,
ठकुरी
हजुर,
उहाँले हामीलाई फोन गर्नुभयो र राम्रो राम्रो विचारहरू दिएर जानुभयो।
त्यस्तै तपाईँहरूले पनि विचारहरू हामीलाई दिन चाहनुहुन्छ भने हामीलाई
हुन्छ, हामीलाई शुभकामना दिन चाहनुहुन्छ भने
फोन गर्न सक्नुहुन्छ 07551 660मा।
यस, र दुर्गाले के गर्दै हुनुहुन्छ त?
म चाहिँ अलिअलि व्यस्त, म चाहिँ अलिअलि व्यस्त
आखिर के गर्दै हुनुहुन्छ तपाईँ?
शर्मिलाको चाहिँ शर्मिला बहिनीलाई चाहिँ सिँगार्दै हुन्छ।
सिगार्दै।
के छ शर्मिला, के हुँदैछ
होइन, त्यस्तो होइन, हामी
के छ त्यस्तो?
यसमा? धेरै कुराहरू हुन्छ यो सिगार्ने भित्र पनि होइन, आखिर के को लागि?
तपाईँसँग होइन, साथी हुनुहुन्छ फेरि आउनु भएको छ, हामी साथी दिन चाहन्छौँ होइन, अरूभन्दा पनि।
ओके,
हेलो हेलो,
गइसक्नु भएछ।
फेरि बोली डराउनु, बोली सुनेर डराउनु भएको छ।
दुर्गाले एउटा प्रश्न पनि गर्न मन लाग्छ मलाई चाहिँ आज एउटा होइन।
ल
3 बजिसक्यो, बजिसक्यो 3।
यो चाहिँ
तर किन
सधैँ बज्ने, यो चाहिँ सधैँ हो है।
आज किन दुर्गाले हामी अफिसमा देखिरहेको छौँ 3 बजिसकेपछि नि
यो 24 घन्टामा चाहिँ प्रायः दुईचोटि हो, दुईचोटि चाहिँ बज्छ 3।
है?
फुल्ली आज चाहिँ फुल्ली।
एकदम कुरा ट्विस्ट गरिदिनु भयो, तर बुझिसक्नु भएको साथीहरूले एकदम ट्यालेन्ट हुनुहुन्छ।
साथी हुनुहुन्छ लाइनमा, हामी साथीसँग कुरा गर्छौँ। माधव, हामीसँग त हामी त है जहिले पनि भोलि हुन्छ।
ओके, हामी बोल्छौँ पनि होइन। नमस्ते, तिमीहरू पनि नमस्ते गर न।
हजुर नमस्कार,
नमस्कार।
कहाँदेखिको बोलेको?
सबैजनालाई नमस्कार।
हजुर, अनि को बोल्दै हुनुहुन्छ?
म कालीगण्डकी 6 स्याङ्जादेखि सीता नेउपाने।
सीता नेउपाने काली गण्डकीदेखि।
हजुर,
अनि सीताजीले पनि हामीलाई सुन्नुहुन्छ हो?
एकदमै सुन्छु,
धेरै सुन्ने कि धेरै सहभागिता जनाउने साथी?
धेरै सुन्ने साथी।
धेरै सुन्ने पनि भन्नुहुन्छ, तर आज चाहिँ विशेष दिन भएको भएर फोन गर्न मन लाग्यो।
हजुर, विशेष दिनमा सम्झिन मन लाग्यो।
हजुर, के भन्न मन लाग्यो दोस्रो भए
होइन, सबै कुरा राम्रो छ, अझै राम्रो राम्रो प्रगति गर्दै जाओस् त्यही भन्छु।
यति नै भन्नुहुन्छ?
हजुर,
केही सजेसन?
कुनै सुझाव?
हजुर, कुनै प्रोग्रामको लागि
केही पनि छैन, सबै राम्रो छ, राम्रै गर्दै जानुहोस्।
ओके, तपाईँको यो एक एक शब्दले नै हामीलाई इनर्जी मिल्छ है।
हजुर,
धेरै खुसी लाग्यो कार्यक्रममा आउनुभयो, शुभकामना दिनुभयो, आफ्नो केही कुराहरू भनिदिनु भयो। हामीलाई सुन्दै गर्नुहोला। बिदा गरौँ।
नमस्कार।
नमस्ते। सीताजीले हामीलाई कालीगण्डकी काफ्ले पनि हुनुहुन्छ।
सीता नेउपाने काफ्ले उहाँले चाहिँ भन्नुहुन्थ्यो है अरू कार्यक्रममा चाहिँ
थर चाहिँ
शर्मिलाले चाहिँ पुरा कण्ठ गरेर बसेछ।
ओके, ठिकै छ। अर्को साथी पनि हुनुहुन्छ।
ब्याक टु ब्याक साथीहरू आइराख्नु भएको छ
हामीलाई एकदम माया गर्नुहुन्छ नि साथीहरूले।
त्यसैले।
डेफिनेटली।
ओके, हजुर नमस्कार।
नमस्कार।
कहाँदेखि को बोल्नुभयो?
म बागलुङबाट चाँदनी शर्मा।
के थापा?
चाँदनी शर्मा।
चाँदनी शर्मा।
शर्मा। चाँदनी मतलब तपाईँलाई चाँदनीको मिनिङ थाहा छ?
हजुर,
चाँदनीको मिनिङ थाहा छ?
छैन, बताइदिनु नि तपाईँले।
थाहा छैन? ओ my गड।
नै
त्यसो भए ए हजुर हुनुहुन्छ।
हजुर बा, भनिदिनुहोस् चाँदनीको मिनिङ के हो?
मलाई के थाहा भएन।
स्कुल गएको भए पो थाहा हुन्थ्यो है।
हो त।
मिना थाहा छ?
चाँदनी भन्नाले अब होइन उज्यालो नो
न
चन्द्रमा होला
दुर्गाले त सोध्नै पर्दैन, थाहा छ अलरेडी।
मलाई
चन्द्रमा होइन?
एक। अनि
चन्द्रमाजी के छ खबर?
त्यो उज्यालो दिनु भने त्यही त हो नि।
एकदम बिन्दास छ नि तपाईँको? हजुर,
उज्यालो त धेरै कुराले दिन्छ उज्यालो।
रातको चन्द्रमा है, रातको चन्द्रमा।
उज्यालो त यो हाम्रो लाइटले पनि दिइरहेछ।
ए हो र।
सबैले दिने उज्यालो एक प्रकारको हुँदैन नि त। जुनको उज्यालो शीतल हुन्छ, चाँदनीको उज्यालो। यस्तै उज्यालो छर्नको लागि आउनु भएको छ है।
माधवले फेरि यस्तो यस्तो धेरै तारिफ गर्नु जानेका हुन्छन् है, धेरै अनुभव छ,
एक्सपिरियन्स हुनुहुन्छ हाम्रो
एकदम एक्सपिरियन्स।
एक्सपिरियन्स माधव।
तपाईँले म के भन्नु, तपाईँले म आखिर के भन्नु?
चाँदनीजी,
जुन भन्नु कि चन्द्रमा भन्नु कि चाँदनी भन्नु?
जुन भनौँ कि
जो चाँदनी आउनु भएको छ, चाँदनी शर्मा भन्नुभएको छ।
हजुर सर, कहाँदेखि हुनुहुन्छ?
बागलुङ।
बागलुङ?
हजुर,
बागलुङको कुन ठाउँमा हुनुहुन्छ?
यता फिस्ती हो,
के भन्नुभयो उहाँले?
फिस्ती।
सिस्ती
ओके, अनि श्रीनगर एफएम सुन्नुहुन्छ
त्यस टाइम मिल्दा म सुन्ने गर्छु।
टाइम मिल्दासम्म? टाइम नमिल्दाखेरि के गर्नुहुन्छ?
केही त गर्दिनँ, त्यस मिलाएर सुन्ने गर्छु के।
तर पनि अब सुन्न मन लाग्दाखेरि, इयरफोन भेटिँदाखेरि होइन, कार्यक्रमहरू आउँदाखेरि, मनपर्ने प्रोग्राम आउँदाखेरि सुन्नुहुन्छ।
हो, त्यही हो।
आज
स्पेसल नछुटाउने प्रोग्राम भन्नुहोस् त, कुन नछुटाइ सुन्नुहुन्छ?
मैले चाहिँ 1 बजेको लोकगीतको प्रोग्राम चाहिँ कन्टिन्यू सुन्ने गर्छु।
वाह, मेरो पनि फेभरेट पर्छ है त्यो चाहिँ,
एकदम।
लोकगीत
होमदाईको प्रोग्राम।
मलाई पनि
प्रेमी हुनुहुन्छ है।
मलाई
ओके, भनेपछि अब दुर्गादी केही बोल्नु नि तपाईँ पनि,
म बोलिरहेको छु नि होइन।
केही सोध्नुहोस्,
अब उहाँको पालो चाहिँ अब सोध्ने भन्दा पनि भन्ने पालो हो है। अब के छ आज हाम्रो
भन्नु, ल भन्नुहोस् तपाईँले
हाम्रो लागि
लागि है?
के ल्याउनु भएको छ?
हामीले के गर्दा राम्रो होला?
सुझाव
राम्रो चाहिँ त्यही हो, प्रोग्रामहरू अलि राम्रो राम्रो होइन, अब केही ज्ञानवर्धकहरू हुनु पऱ्यो होइन, त्यही हो।
हजुर
अनि अब समाचारहरू त्यस टाइम टाइममा दिनु पऱ्यो होइन, अनि त्यसपछि प्रोग्राम कन्टिन्यू हुनु पऱ्यो। अनि अब सबै किसिमका समेट्ने प्रोग्रामहरू, अब अपाङ्ग अशक्तहरूको लागि पनि केही सन्देशमूलक प्रोग्रामहरू ल्याउँदा अझ राम्रो हुन्छ होइन।
हजुर,
त्यही हो मैले भन्नु त, त्यही हो, अरू त्यति छैन केही पनि आशा।
हस्। चाँदनी हाम्रो चन्द्रमाजी होइन, फेरि पनि आउँदै गर्नु होला।
नमस्ते।
गइसक्नु भयो।
चाँदनी आउनुभएको थियो, बागलुङबाट आउनुभएको थियो। तपाईँ आउन चाहनुहुन्छ भने फटाफट फोन गर्न सक्नुहुन्छ। हामी छौँ अझ चाहिँ चारजना पाँचजना छौँ अहिले यहाँ,
तपाईँहरूसँग आज
पाँचजना छौँ हामी।
पाँचजना। हजुरबालाई किन बिर्स्या?
पाँचजना छौँ।
हजुरबालाई सम्झिरहेछन्।
हामी छजना हुँदैछौँ, हामी छजना हुँदैछौँ।
सम्झिरहेको छ झन् छजना हुँदैछौँ।
धेरै छ, फोन
नमस्ते नमस्ते।
कोही हुनुहुन्छ?
आएछ गरे। को बोलेको?
नमस्ते।
हेलो,
हेलो,
ए को बोलेको?
ए हजुर बा नमस्कार है।
भाग्यमानी भयो है।
विशेष गरी हजुरबाले सम्झिनु भएको श्रोता चाहिँ आउनु भएको छ है।
को बोलेको?
म तेलगादेखि माया थापा हो बुवा।
ए सन्चै छ गरे?
हजुर
सन्चै होला गरे भनेको।
सन्चै छ बुवा, लड्डु खाँदै हाँस्दै बस्दै गर्नुभएको छ।
खाइया छ, कति मिठो छ, कति मिठो छ।
लड्डु त कति धेरै खानुभएको छ हजुरबाले त।
यहाँ दाँत भएको दाँत पनि झर्न लागिसक्यो।
हजुर
एउटा दाँत बाँकी छ, त्यो पनि झर्नी गरेर लड्डु खाँदै हुनुहुन्छ आज।
ए माधव भाइ
हजुर नमस्कार।
नमस्कार है। ल नमस्कारको साथमा शुभकामना पनि छ है हजुरहरूलाई पनि।
अवश्य पनि तपाईँको शुभकामना लिनकै लागि हामी यहाँ छौँ होइन। ल भनिदिनुहोस् के के भन्न चाहनुहुन्छ?
एकछिन गफ त गरौँ।
माया दिदी, माया
भइहाल्छ।
हजुर दुर्गा बहिनी।
दिदी,
दुर्गा दिदीले माया दिदी भन्दै हुनुहुन्छ,
मैले पनि दुर्गा बहिनी भनिराखेको छु नि त,
मैले सुन्दै सुने छैन।
सन्चै होला।
नमस्ते।
नमस्ते।
अनि हामीले चाहिँ विशेष गरी तपाईँलाई सम्झाएको थियौँ अघि नै है।
सम्झिरहेको थियौँ हामीले,
अघि नै माया माया भनिरहनु भएको थियो, को माया भन्छ त?
शङ्करले चाहिँ विशेष गरी सम्झिरहेको थिए है शङ्करले।
हो र
अनि हामी अघि न पनि आइसक्नु भएको छ भनेर सम्झाएको थियौँ, तपाईँ फेरि आउनुभयो, फेरि पनि धेरै धेरै।
होइन, म त अब फेरि आउनै पर्यो नि। अब
त्यही त त्यही त त्यही त
धेरै माया गर्नुभएको छ
म भनेको पुरानो श्रोता
धेरै।
त्यसैले
भएँ होइन।
अह
अब यो हजुर
हरेक पटक स्वागत गर्न तयार छौँ हामी। जति पटक आउनुहुन्छ हरेक पटक स्वागत गर्न तयार छौँ।
हो, यस्तै हँसाइराख्ने रमाइलो गरिराखे त म त जतिखेर पनि आइराख्छु कि।
ए
रमाइलो गर्नु पर्यो। मैले माधव भाइलाई पहिल्यैदेखि सोधिराखेको, परीक्षा छ अरे, उहाँ त कता जाने अरे भन्दाखेरि अलिक खल्लो लाग्थ्यो। आज आवाज सुन्न पाएँ, एकदम खुसी छु है।
एकदम एक्जाम पनि एकदम राम्रो भइरहेछ तपाईँको मायाले होइन। सो एक्जाम राम्रो गरेर फेरि एफएम पनि आउनु पऱ्यो नि त होइन, कहाँ माया मार्न सकिन्छ र?
हो राम्रो होस् है। पऱ्यो पऱ्यो पऱ्यो, माया त पटक्कै मार्नै भएन कि, आइराख्नु पर्छ कि, उता पनि छोड्न भएन यता पनि छोड्न भएन कि।
हजुर सबैतिर भ्याउनुपर्छ होइन, हाम्रो हजुरबाले जस्तै
अनि त
मैले जताततै भ्याउँछु, जहाँ लड्डु जति नाति नातिनाको पनि खाएर भ्याएँ।
सबै भ्याइसक्नु।
लड्डु पनि भ्याउनु भयो।
हजुर
ए जताततै
अब बुवा
त्यसरी चाहिँ भ्याउनु पनि भएन है बाजे।
नाति नाति पनि एक्लै खानुभयो हजुरबाले।
होइन, जता गुलियो उतै भुलियो के।
हुनुहुन्छ। हेलो
हजुर अनि अरू के भन्न चाहनुहुन्छ हाम्रो हजुरबालाई? अब अरू कसैलाई पर्सनली के भन्न चाहनुहुन्छ?
नै अब हजुरहरूलाई त के भन्ने र, यस्तै हामी हँसाउने गर्नु, राम्रो राम्रो कार्यक्रम ल्याउनु होइन।
हजुर
अनि च्याप्पै एफएमलाई माया मारेर टाढा टाढा ठुल्ठुलो खोज्दै नजानु, रमाइलो गर्नु, राम्रो राम्रो कार्यक्रम ल्याउनु।
अवश्य पनि।
अब अहिलेसम्म राम्रो छ, अझै राम्रो हुँदै जाओस् होइन।
हजुर
अब यही हो, यो 14औं 15औं वसन्त भन्दा पनि हजारौँ लाखौँ वर्षसम्म बाँचोस् यो एफएम। अब हाम्रो शाखा सन्तानहरू आउने अब पिँढीहरूले सबैले सुन्न पाउन्, यसरी बन्द भयो अरे भनेर सुन्न नपरोस्। राम्रो राम्रो कार्यक्रमहरू लिएर आउनुहोस्। लाखौँ लाख शुभकामना छ है भाइ। भाइ अनि एफएम लगायत
हजुर तपाईँको शुभकामना हामीलाई लागोस्।
ल ल
सम्पूर्ण भाइ बहिनीहरूको लागि है।
हजुर हामी सबैजनाको, हामी श्रीनगर एफएम होल युनिटबाट तपाईँलाई धेरै धन्यवाद। फेरि आउनु मन लाग्यो भने आउनु पनि सक्नुहुन्छ होइन?
म आउन पनि सक्छु, अझै यस्तै हाँस्ने हँसाउने आउनु भयो नि फेरि पनि आउँछु है।
सक्नुहुन्छ, पाउनुहुन्छ। ओके, अहिलेको लागि चाहिँ छुटौँ।
हस् ल, हस् ल भाइ।
हस् नमस्कार। माया दिदी भन्छु हामी उहाँलाई होइन, सम्झिरहेको थियौँ अघि नै भर्खर पनि।
एकदमै हामीलाई माया गर्ने।
धेरै हुनुहुन्छ यस्ता होइन, जति पनि
अघि भर्खर पनि
माया चाहिँ
ठाउँ ठाउँमा हुनुहुन्छ।
बोलेको कि त्यही भएर
हामीलाई
हामीलाई सुन्दै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने हाम्रो फोन नम्बरमा डायल गर्नु 075 521 660 रहेको छ।
ठ्याक्कै
आज श्रीनगर एफएमको स्पेसल डे चैत्र 13 भन्ने बित्तिकै हामीलाई मात्र नभएर श्रोताहरूलाई पनि एउटा उत्साहको दिन छ, हुन्छ होइन,
केही आउँछ केही हुन्छ भन्ने है, रमाइलो हुन्छ भन्ने उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि एउटा छुट्टै होइन उत्साह हुन्छ, अब आउन लागेको छ भन्ने जुन
रमाइलो हुन्छ, या एक्साइटेड हुन्छ पहिलेदेखि नै कि एनिभर्सरी आउँदैछ भने चाहिँ हामीलाई महान चाड जस्तै विजयादशमी भनिन्छ नि, त्यस्तै हाम्रो महान चाड चाहिँ हाम्रो
खुसी लाग्छ।
हाम्रो लागि विजयादशमी है।
एनिभर्सरी पर्छ। एकदम विजयादशमीमा हामी टिका नलगाऊ, एउटा स्पेसल दसैँ प्रोग्राम गर भने हामी प्रोग्राममा खुसी हुन्छौँ क्या, त्यति हाम्रो माया छ होइन।
हामी त्यो गरी पनि रहेछौँ है।
ल ल, फोन आएछ, फोन आएछ, ल उठा उठाऊ।
गरी पनि रहेको छ हामी टिका। उठा उठा हजुर
उठाउनु न बाजे हजुरले।
हेलो
हजुर
मैले म बोल्ने।
फोन उठिसक्यो, फोन उठिसक्यो।
हजुर नमस्कार।
नमस्ते,
हेलो
हेलो,
हेलो,
को बोल्दै हुनुहुन्छ?
म मिर्मीदेखि शालिग्राम पाण्डे।
शालिग्राम मिर्मीबाट।
हजुर।
अनि के छ मिर्मीको खबर, शालिग्रामजीको खबर?
हजुर हजुर, राम्रै छ। यो 15 उसमा हजुरहरूलाई पनि शुभकामना
हजुर
धन्यवाद।
टक्राउँदै, अनि हजुरबा बोल्दै हुनुहुन्थ्यो, हजुरबासँग
एकदम हुनुहुन्छ।
ए हुनुहुन्छ।
ए बाबु म यही छु, यही छु।
धेरै चोटि बोलिरहँदाखेरि रमाइलो लाग्ने, यो रमाइलो कार्यक्रमहरू हजुरहरूले दिइराख्दाखेरि अनि हामीले पनि यताबाट आफ्नो यातायातको सबै प्रचार प्रसार राम्रोसित गरिदिइराख्नु हुँदा
अँ बाबु अँ हुन्छ।
हजुर
त्यसमा फेरि पनि हजुरबासँग केही बोलिहालौँ भनेर।
हजुर प्लिज इच्छा पुरा गरिदिनु।
ए बाबु अरू के चाइला माला गरिया छौ त?
हजुर। ए बसिरहेको छु नि बा।
हो र? ए नास्ता खायौ?
खाइयो।
ए के नास्ता खायौ? खै त हजुरबालाई सम्झिन परेन के खाइ भन्ने।
ए के गरौँ हजुरबा, हजुरबाका दाँतै छैनन्, यसो केरा राखेको थिएँ,
हजुरबा त आफू
ए बाबु खानालाई दाँतै चाहिन्छ भन्ने के छ र?
तर पनि टुथपेस्टले ब्रस गर्नुहुन्छ,
कसरी खानुहुन्छ त त्यो केरा?
मैले त यहाँ दाँत माझ्छु बाबु।
हो र?
दादाले गिजा मारिदिन्छ, भाइ गिजा मारिदिन्छ।
गिजा गिजा।
दाँत नभए पनि ब्रस गर्नुहुन्छ।
ए बाबु
होइन, कमलो केरा राखेको थिएँ,
ए अँ अँ
त्यो अब कसरी पठाइदिउँ भनेको यहाँ मान्छे खोज्दा पनि पाइनँ।
कसरी पठाम गर्ने? आफू आउनु पर्छ नि लिएर।
अब म एक दिन लिएरै आउनु पर्ला।
पर्ला पर्ला भन्ने कहिले आउने होइन।
हतार भइसक्यो है।
अरू सन्चै छ के अरे हजुरबा?
यहाँ मलाई भोक लागिसकेको छ बाबु।
आज भोलि फलफुलमा बाँच्नु भएको छ है बाजे फलफुलमा बाँच्नु भएको छ एकदम।
ल यो रमाइलो हाम्रो अब 15 उसलाई पनि अब सम्झँदै फेरि पनि सम्झना राखेको
हजुर
अँ बाबु अँ अँ
हजुरबा। अरू के दिउँ र मैले अब हजुरले अब अलि अस्ति न त्यता कुन पाखो दिनुभएको थियो मलाई, त्यो दिन पनि आउन भ्याइन।
ए हो बाबु दिएको थिएँ, अब क्या छौ त हजुरबालाई छोडिदिएँ।
अब मैले पनि यताको दिन सक्ने भए त हजुरलाई यतै ल्याउनु हुन्थ्यो त्यो पाखा राख्नु।
हो के अरे बाबु, अब बुढेसकालमा के सकस भयो त्यता आएर के सकिन्न गर्न।
होइन सकिन्छ, यहाँ काली गण्डकीको तिरमा मजाले मैले त मन्दिरको नजिक राख्थेँ हजुरलाई।
धर्मशाला खोलिदिने
ए बाबुले भनेछ मलाई धर्म कर्ममा विचार राखेका रहेछौ।
ल त नि भा, अब यस्तै छ के अरे, अब केही अब आज त मिल्दैन होला गाउँखानी कथाहरू सुन्न।
मिल्दैन बाबु, आउँछ पालो त्यसको आइतबार बोलाउँला नि त।
ल ल फेरि कुनै दिन सुनौँला।
हुन्छ बाबु।
हजुरलाई त यता यो हाम्रो गाउँमा यो कालीको तिरतिर ल्याएर राख्नु मन छ।
अँ बाबु अँ अँ।
एउटा गुफामा नभए मन्दिरमा भए पनि राखौँला नि त हजुरबालाई, कमलो कमलो केरा
ए बाबु, ए बाबु,
त्यो त भयो।
खुवाएर।
नदीको तिर उल्टा दिन्छु भिर आउला के रे?
हजुर हजुर।
ए हो गरेर हजुर ल
ल
गुफामा जान तयार।
हुन्छ बाबु भनेर हुन्छ।
हजुरमा जानुहुन्छ?
हजुरबा गुफामा जानु है साँच्चै हेर।
फेरि हजुरआमालाई गएर हेर्छ?
अनि
हजुर
हजुरआमा एक्लै हुनुहुन्छ नि त फेरि।
ल तिम्रो भए के काम ल्याएर हुन्छ।
हजुर।
हजुरआमालाई हजुरबाको खाँचो छ।
हजुरबा भए जस्तो हुन्न गएर के नाति नाति नबसेर।
हो नि,
यस्तो भन्छन् कि खिसी गर्छन् बाबु मलाई।
होइन त नि, खिसी नगर्नु भन्नुहोस् न,
अब ठिकै छ, अब केहारमा आज मऱ्यो भोलि दुई दिन भन्छन् कि केही भएको छैन खिसी गरेर।
केही भएको छैन। ल ल ल ल हजुर बा, ल
अहिले यति खिसी खिसी यति है। अरू
आजलाई यति गरौँ है
ल हजुर।
शालिग्रामजी। अब अरू के भन्न चाहनुहुन्छ? हजुरबासँग त धेरै नै बोल्नुभयो, हामीलाई के भन्नु छ?
अब हजुरहरूलाई पनि धेरै धेरै यो 15 हाम्रो श्रीनगर एफएमको होइन शुभकामना टक्र्याउँदै वार्षिक उत्सवमा सबै राम्रो, अझै हाम्रो प्रगति हुँदै जाओस्, ठुल्ठुला अरू एफएमले भन्दा पनि राम्रो दिइराखेको यही सुन्दाखेरि हामीलाई रमाइलो लाग्छ।
हामी दिन्छौँ है नयाँ।
ती बेला बेलामा कहिले हजुरबासँग बोलेर हाँसो गर्न मन लाग्छ, कहिले हजुरहरूसँग बोलेर।
अँ बाबु अँ
धेरै धेरै प्रगति भओस् भन्ने जय शुभकामना।
हस्, यहाँलाई धेरै धन्यवाद। ओके, शालिग्रामजीले हामीलाई मिर्मीबाट फोन गर्नुभयो। उहाँको एउटा महान इच्छा छ, हजुरबालाई मिर्मी लगेर गुफामा राख्ने इच्छा।
हजुरबा
कहिलेसम्म यो पुरा होला यो प्रोजेक्ट?
अब खै बाबु अब केही थाहा छैन मलाई,
इच्छा छ?
गुफामा गएर आनन्दले बस्ने
इच्छा त छैन बाबु। अब
तयारी तयारी गुफा है, तयारी गुफा छ।
अर्को साथी हुनुहुन्छ।
ल ल को आएछ ल यता बोल।
फेरि पनि आयो साथी आउनुभएको छ।
नमस्कार।
हजुर,
हेलो,
नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म रिब्दीकोट 3 खसेउली हारथोकदेखि सरस्वती कुँवर हो।
सरस्वती कुँवर।
हजुर।
अनि सरस्वतीजी आराम हुनुहुन्छ?
हजुर आरामै। हजुरहरू सबै आरामै हुनुहुन्छ?
एकदम आराम, अलिक बढी नै आराम छौँ हामी।
बढिया छ, बाँचिया छ,
हजुर।
अनि सरस्वतीले पनि धेरै फोन गर्नुहुन्न हो अरू बेला?
ए अहिलेसँग दोस्रो चोटि हो।
दोस्रोचोटि बल्ल है।
हजुर।
आज हामीलाई सुन्दै हुनुहुन्छ।
हजुर।
अनि कस्तो लागिरहेको छ भन्नाले अब हाम्रो यो एनिभर्सरी रहेको छ, अनि केही भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव?
हजुर, एकदम राम्रो लाग्छ मलाई यो श्रीनगर एफएम सुन्न पाउँदा।
हजुर।
यो श्रीनगर एफएमबाट यो देश विदेशमा रहेका अनि ठाउँ ठाउँमा रहेका कुना कन्दरामा रहेका सम्पूर्णले यसको सन्देश, यो कार्यक्रम सुन्न पाउँदा यसको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर
यसको 14औं वसन्त पार गरी 15औं वसन्तमा प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण श्रीनगर युनिटलाई लाखौं लाख शुभकामना दिन चाहन्छु।
हजुर, हस्। अरू केही?
हजुर।
यो शुभकामना दिन चाहनुहुन्छ है।
हस् हस्।
हजुर।
हुन्छ, आइदिनु भयो, फोन गर्नुभयो, शुभकामना दिनुभयो, धन्यवाद।
हस् हजुर।
हस्। रिब्दी कोटबाट आउनुभएको थियो,
रिब्दीकोटबाट सरस्वती।
सरस्वती कुमार
खस्यौलीबाट।
सरस्वती भन्ने आफैमा एउटा पवित्र वर्ड हो होइन? किन हाँस्नु?
त्यो सरस्वती पनि हामीलाई पनि पाऊ है।
अब माधव के भन्न थाल्यो भनेर हो कि क्या? र उहाँहरू सरस्वतीको वचन हुन्छ नि सबैभन्दा राम्रो हुन्छ अरे के। सरस्वतीको वरदानले हाम्रो शिक्षा राम्रो हुन्छ, त्यस्तै उहाँहरूले पनि राम्रो राम्रो कुराहरू हामी दिनुभयो, लागोस् भन्ने इच्छा छ।
उहाँले दिएको लाग्छ।
दुर्गादी मुसु मुसु हाँसिरहनु भएको छ।
होइन, त्यस्तो होइन, सरस्वती सम्झ्यो इक्जाम आएको बेलामा सम्झ्यो
बढी चाहिँ इफेक्ट परिरहेछ दुर्गा दिदीलाई।
होइन। यो चाहिँ सरस्वती चाहिँ बढी यो महिनामा चाहिँ माधवलाई जाओस्, त्यसपछि मलाई आओस्
मलाई
त्यसपछि हामी सबैलाई आओस् होइन,
भन्ने, त्यसपछि वैशाखभरि चाहिँ मेरो साथमा चाहिँ सरस्वती बसुन्।
हजुरको मात्रै होइन, हाम्रोमा पनि।
हाम्रोमा पनि बस्नु होइन,
रहेछ बसिरहेछ, राम्रो भइरहेछ
सरस्वतीको आवश्यक छैन, सरस्वतीको आवश्यक छैन भाइलाई।
अब उम्किने बेला भयो सरस्वती त, अब सरस्वती उम्किने बेला भयो।
छैन।
प्रौढ शिक्षा पढ्दै हुनुहुन्छ र
अब पढेको छु, लाउँछ लाउँछ, कति हो कस्तो पढिन्छ
त्यसो भए त लागोस् उहाँलाई पनि अलिअलि है।
त अब त्यही पनि त्यति आवश्यक छैन उहाँलाई
कह
सरस्वती नभए दुर्गा हामीसँग हुनुहुन्छ यहाँ होइन?
शक्ति,
शक्ति शक्ति
दुर्गा माता
हामीलाई शक्ति दिनुहुन्छ।
ह
तर शक्ति त चाहिन्छ है उहाँलाई, बाजुरा शक्ति त चाहिन्छ एकदमै।
चाहिन्छ चाहिन्छ लौरो दिएको टुकुन टुकुन, नत्र त म बिहानै त आउँथेँ नि
त्यही त, त्यही त। पछि पछि चाहिँ दुर्गा साथी हुनुहुन्छ अरे
होइन, हुनुहुन्न,
हो?
साथी हुनुहुन्थ्यो,
हुन त्यो वर्ष जानुभयो,
ए जानुभयो,
हुनुहुन्छ होइन, हुनुहुन्थ्यो
अहिले चाहिँ जानुभयो।
जानुभयो हो। के खाइरहनु भयो हजुर दाइले?
कुनै
सायद।
लड्डु, चढाएको लड्डु,
लड्डु हामीलाई
चढाएको लड्डु
होइन। लड्डु मैले सबै भ्याइदिएँ
अनि एउटा बाँकी थियो, एउटा बाँकी थियो,
चढाएको लड्डु है, चढाएको
लुकाइराख्नु भएको थियो कि ध्रुव दाइ?
लुकाएर।
कम बाटो हुनुहुन्छ ध्रुव दाई।
के को लुकाएर र चढाएको लड्डु खानुभएको छ।
चढाएको लड्डु एउटा बाँकी थियो त।
बाबु त ल राखिदिएको छु मैले, हामीलाई बाँडेर
हजुर बोल्न छोडेर भएको छैन फेरि लड्डु भनेपछि।
भाउजू नि कहाँ भाग्ने हो त्यसै
नत्र लड्डु लड्डु पनि नभन्नु, खोकी लाग्छ है बाजुलाई।
त्यही त
हामीलाई पनि त्यति असर नगर्ला, तर
लाग्छ।
हजुरबालाई चाहिँ असर गर्छ।
खोकी पनि लाग्यो, चक्लेट धेरै खाएर अघि भएको
लागिसक्यो।
अब एकदमै
सबै लड्डु खानुभयो, त्यही भएर खोकी पनि लाग्यो।
त्यसैमा चाहिँ मगाउँदै हुनुहुन्छ बाहिरबाट, त्यो कसलाई दिनुहुन्छ?
कसैलाई दिन्न,
म
नाति नातिनालाई पनि दिन पर्छ नि हजुरबा।
होइन अघि त अझै
दिउँला दिउँला यति यति।
यति होइन नि
होइन हजुरबा, अघि हजुरले त्यो प्याकेटमा त्यो लड्डु लिएर आउनुभएको थियो नि, कसको लागि हो?
त्यो चाहिँ अब लड्डु मेरै लागि त हो नि।
हजुर हामीलाई खै त,
हामीलाई खै गरे
हामीलाई खै त,
ए त्यो मोरलाई दिउँला नि अहिले हात्ती ल ल यति ल्याऊ।
त्यो त चाहिएन।
ए ल ल लड्डु खान्छु लड्डु चाहिँ खान्न
लड्डु चाहिँ होइन हजुरबाले
खोल त चाहिएन। त्यो अहिले चाहिँ
यो के हो भन्ने कुरा अहिले भिडियो अपलोड भएपछि थाहा हुन्छ हामीलाई।
यो बाजेलाई चाहिँ हामीलाई एकदम झुक्काउनु भएको छ, आफूले
आफूले खाएर फालेको
फालेको केराको बोक्रा
सबै खाएर फालेको चाहिँ त्यो
केराको बोक्रा हामीलाई
अनि
हामीलाई दिनुभएको छ।
दिने,
यहाँ त अलिअलि त रहेछन्,
त्यो खानु हुँदैन, त्यस्तो खायो भने त
आफूले खानु राखेको
पहिला पहिला हामीले कति खाइयो
हजुरले खानु भनेर राख्नु, हजुरआमालाई लगिदिन राख्नु भएको थियो,
हुन्छ राउदिन्छु
बिचरा हजुरआमाले अर्को लगाइदिन्थ्यो,
राम्रो
खुवाउनु भएको छ होला।
हजुरआमाले नयाँ लगाइदिन्थ्यो, लगाइदिनु पर्दैन।
हामीले बरु अलिक राम्रोलाई दिन्छौँ,
हो। ल त्यसो भए ल
राख्नु राख्नु,
हजुरबा आफै खानुहुन्छ त्यो।
कहाँ अहिले खाने हो, त्यो खानु भएन नि।
हजुरबाले चपाएर खुवाइदिने अरे क्या हजुरआमालाई, सुनेनौ? थाहा छैन तिमीलाई?
ओके, अरू केही प्रश्न केही छ हाम्रो हजुरबालाई सोध, दुर्गादीलाई सोध, केही जिज्ञासाहरू?
अरू केही
एकदम अनुभवी हुनुहुन्छ हाम्रो दुर्गादी होइन?
जत्तिकै माधव पनि है।
के अनुभव सेयर गर्ने हो दुर्गादी, कस्तो थियो
मेरो अनुभव चाहिँ
कस्तो थियो
प्रिभियस डेज,
हाम्रो अनुभव भन्दा पनि नयाँ अनुभव चाहिँ हामी सुनौ न होइन,
हजुर यहाँ आउँदा चाहिँ कस्तो थियो?
नयाँ अनुभव? ठिकै छ।
नयाँ होइन,
ल,
पहिला चाहिँ कुरा नै सुनौँ होइन, हजुरहरू यहाँ आउँदा चाहिँ कस्तो थियो, कस्तो हुन्थ्यो?
अनि पछि हामी भन्छौँ।
होइन पहिला त नयाँ भनेपछि पुरानो पालो आउँछ होइन, हो क्या?
एकदमै हामी माधव म
सबभन्दा पुरानो भने चाहिँ हाम्रो हजुरबा अगाडि आउनुहुन्छ होइन,
हजुरबा हो।
हो त, नयाँबाट सुरु गरौँ ल।
नयाँबाट सुरु गरौँ न बरु।
नयाँ नयाँ चाहिँ के भइरहेछ
हट एन्ड कुल
हट
है?
के छ?
एकदमै रमाइलो लागिरहेछ होइन। पोहोर पोहोरको वर्षहरूमा चाहिँ घरमा बसेर सुनिन्थ्यो भने आज चाहिँ आफैले चाहिँ एनिभर्सरी प्रोग्राम चलाइरहेको छौँ।
यसरी
पोहोरको एनिभर्सरी याद छ?
पोहोरको एनिभर्सरी चाहिँ म घरमा सुनेको थिएँ होइन,
फोर्थ एनिभर्सरी मैले पनि सुनेको थिएँ। म त्यतिखेर 11 बजीसम्म चाहिँ बसेर सुनेको थिएँ।
12 बजीसम्म,
मैले पनि पुरै सुनेको हो,
12 बजीसम्म होइन, 11:30 बजीसम्म, 12 बजीसम्म त बस्नु भएन।
11:30 बजीसम्म, हामी चाहिँ 11:30सम्म बसेको थियो भनेपछि सबैजना याद छ, याद रहेछ
11:30 बजीसम्म।
चाहिँ एकदमै
होइन?
फोन आएछ
रमाइलो भएको थियो।
ओके, बाँकी कुरा एकछिनपछि।
गरे फोन
कोही हुनुहुन्छ? नमस्ते,
हजुर नमस्कार सबैजनालाई।
भाग्यमानी भयो है।
तपाईँलाई पनि नमस्कार छ। हाम्रो 25वटा औँला जोडेर,
हामी सब
हस् धन्यवाद।
25 मात्र होइन, अझ पनि धेरै हुनुहुन्छ होइन, हामी भित्रको मात्रै कुरा गरेँ।
बाहिर पनि हुनुहुन्छ
अनि को बोल्दै हुनुहुन्छ?
म सुनिता परियार हो।
सुनिता
परिवार कहाँदेखि?
सायद मिर्मी हुनसक्छ।
मिर्मीदेखि। तपाईँ मिर्मीदेखि हुनुहुन्छ?
मिर्मी यहाँ
स्पेसली
तपाईँ मिर्मीदेखि हुनुहुन्छ?
हजुर एकदमै। कसले चिन्नुभयो?
एकदमै।
वा ग्रेट।
कसरी चिने मैले भन्नुहोस्, आखिर कसरी चिने मैले?
सम्भवतः शर्मिलाले होला।
शर्मिला स्पेसल फ्यान भएको भएर होला।
मैले चिन्छु नि त।
सुन्नुभएको रहेछ भनेपछि।
हजुर
अनि सुनिताजी आराम हुनुहुन्छ नि है?
हजुर हजुर एकदमै कुशल छु। अनि हजुरहरू नि?
एकदम। कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ तपाईँहरूको